यो लेखगुफा देखाउन चाहिँ आज हामी गइराखेका छौँ। यो ठाउँको नाम लेखगुफा भनेर राखियो। सोही लेखगुफा जुन गुफा प्रसिद्ध छ, जुन गुफाको नामबाट, जुन गुफाबाट यहाँको नामाकरण भयो, सोही ठाउँ चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो गुफा हो। जनश्रुति अनुसार चाहिँ ऋष्यशृङ्ग यो गुफामा बसेर तप गर्नुहुन्थ्यो। अब हामी चाहिँ गुफाभित्र जाँदैछौँ। यो श्रृङ्गेश्वर लेखगुफाभित्र जाँदैछौँ हामी। अँध्यारो देखिएको छ। हामी यो गुफाभित्र जाँदैछौँ। अलिकति अँध्यारो। अब यहाँ हेर्नुभयो भने यो गुफाको माथिपट्टिको भाग, त्यसै गरी यो गुफाको भित्तो, यो दाहिनेपट्टि, त्यसै गरेर यो बायाँ देब्रेपट्टि। अब हामी अलिकति अगाडि जान्छौँ। गुफा भनेपछि अँध्यारो हुने नै भयो, तर यहाँको प्रसिद्ध गुफा। अब हामी यहाँ भर्याङ छ यो गुफाबाट माथि जानको निम्ति। यो भर्याङको ठिक्क माथिपट्टि दुईवटा मूर्ति छन्। अब हामी यो भर्याङबाट माथि जाँदैछौँ। अब यो गुफा यहाँ गएपछि अब त्यो पर त्यो जाली जस्तो देखियो, त्यहाँबाट चाहिँ अहिलेलाई बन्द गरिएको छ। यो यहाँबाट त्यहाँ गइसकेपछि त्यो मन्दिरमा निस्किन्छ। यो त्यो मन्दिरलाई उतापट्टिबाट हामीले जुन तपाईँले यो जाली जस्तो देख्नुभयो, परपट्टि प्यालो देख्नु भएको छ, त्यो भाग चाहिँ हामीले अर्कोपट्टिबाट देखाउँछौँ। किनभने यहाँबाट निस्कनको निम्ति चाहिँ यसलाई विविध कारणले, सुरक्षाका दृष्टिले, यसको संरक्षणका दृष्टिले यसलाई चाहिँ बन्द गरिएको अवस्था छ भने अब चाहिँ हामी यहाँबाट बाहिर निस्कने। तपाईँले ध्यान दिएर हेर्नुभयो भने परसम्म छ। बाहिरको उज्यालोले गर्दाखेरि अलिक फरक फरक अलि अर्कै देख्नु भएको छ तपाईँले, तर पनि हामी यहाँ गुफाबाट बाहिर निस्कँदैछौँ।